हेलो साथीहरू, बिएलईको रिजल्ट कसरी हेर्ने थाहा छैन भने सबभन्दा पहिला मेरो च्यानललाई subscribe, like, comment and share गरिदिनुहोला। अनि हजुरहरू पनि आफ्नो नगरपालिकाको बिएलई रिजल्ट कसरी हेर्ने थाहा पाउनका लागि मेरो भिडियोमा कमेन्ट गर्नुहोला। अब भिडियोतिर लागौँ हामी। यो भिडियोमा बताउने छु कैलाली गाउँपालिकाको रिजल्ट कहिले आएको छ र कसरी हेर्न सकिन्छ र जसको एनजी आएको छ भने उनीहरूको फर्म कहिलेसम्म भर्ने हो र कति पैसा लाग्छ एउटा विषयको, इक्जाम कति गतेदेखि सुरु हुन्छ। अब सूचनातिर लागौँ। कैलाली गाउँपालिकाले मिति 2081 12 महिना 27 गते सूचना निकालेको छ। विषय के छ भने आधारभूत कक्षा 8 को परीक्षा नतिजा प्रकाशन बारे। हजुरहरूले रिजल्ट हेर्नको लागि emis.cehrd.gov.np मा गएर विद्यालयमा युजर नेम र पासवर्ड राखेर IEMIS login गर्ने र म्यानेज इक्जाममा क्लिक गर्ने, त्यसपछि ग्रेजुएट लेजरमा क्लिक गर्ने, त्यसपछि इयर 2081 छनौट गर्ने, क्लास कक्षा 8 छान्ने, त्यसपछि लोडमा क्लिक गर्ने अनि प्रिन्ट गर्ने। यो हजुरहरूको स्कुलमा अकाउन्टरले गर्ने हो। त्यही भएर हजुरहरूले स्कुलमा जानुहोला आफ्नो रिजल्ट हेर्नको लागि। र हजुरहरूको एउटा विषयको शुल्क लाग्नेछ 200, जसको एनजिआई छ उनीहरूले एउटा विषयको शुल्क 200 तिर्ने हो। र यहाँ के लेखेको छ, कक्षा 8 मा बढीमा 2 विषयमा एनजी प्राप्त गरेका विद्यार्थीहरूले ग्रेड वृद्धि गर्न 2082 1 महिना 5 गतेभित्र तोकिएको फारम भरी विद्यालय मार्फत शिक्षा युवा तथा खेलकुद शाखामा बुझाउन हुन अनुरोध छ। हजुरहरूले इक्जाम फर्म 5 गतेभित्र बुझाउनु पर्नेछ, वैशाखको 5 गतेभित्र। र ग्रेड वृद्धि परीक्षा 2082 1 महिना 14 र 15 गते बिहान 8 बजेदेखि सञ्चालन हुनेछ। जसको एनजी लागेको छ उहाँहरूको इक्जाम वैशाखको 14 र 15 गतेदेखि बिहान 8 बजेदेखि सञ्चालन छ। मेरो भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद। कहाँ कहाँ?